भर्जिनियाको फेयरफ्याक्समा बाजुराकी एक नेपाली युवतीमाथि पटक पटक यौन शोषण गरेको, काम लगाइदिन्छु भनेर बन्धक बनाएर राखेको, कुटपिट गरेको लगायतका विभिन्न आरोपहरूसहित एक व्यक्तिको तस्बिर र नामसहित विभिन्न फेसबुक पेजहरू मार्फत अथवा फेसबुक प्रोफाइलहरू मार्फत स्टेटमेन्टहरू आइरहेका छन्। हामीलाई पनि त्यस्तै एउटा स्टेटमेन्ट प्राप्त भएको थियो र त्यसको आधारमा हामीले केही समय अगाडि भनेका थियौँ कि काम लगाउने बहानामा कसैमाथि मिसयुज भइरहेको छ भने कृपया त्यो बारेमा होसियारी रहनुहोला भनेर। यो घटनाको पक्ष विपक्षमा हामीले थप कुराहरू बुझ्ने प्रयास गरेका छौँ। पछिल्लो समय भर्जिनियाको नेपाली समाज एक प्रकारले भन्ने हो भने विभाजित जस्तो देखिएको छ। सामाजिक सञ्जालमा अहिले त्यो विवाद एक प्रकारले छताछुल्ल नै भएको छ। कोहीले भनिरहेका छन् कि सामाजिक सङ्घ संस्थाहरू जुन भर्जिनियामा नेपाली सङ्घ संस्थाहरू छन्, एनआरएनए लगायतका, उनीहरूले चाहिँ भिक्टिमलाई साथ दिनुको सट्टा चाहिँ जसले चाहिँ भिक्टिमाइज गर्यो उनीहरूलाई सपोर्ट गर्न खोजे, कुराहरू मिलाउन खोजे, कानुनी बाटोमा जान बन्द गरे भनेर आरोप लगाइरहेका छन् भने यता हामीले बुझ्दाखेरि एनआरएनए भर्जिनिया च्याप्टरका अभिजित राईले हामीलाई केही इमेलहरूको स्क्रिनसट नै पठाउनु भएको छ कि त्यो घटना भर्जिनिया च्याप्टरको नोटिसमा आएको भोलिपल्ट नै सुरेश अधिकारी, जो त्यहाँको एकजना पदाधिकारी हुनुहुन्छ, उहाँले त्यहाँको फेयरफ्याक्स काउन्टी पुलिस डिपार्टमेन्टलाई खबर गरिसक्नु भएको रहेछ र उहाँहरू बिचको इमेल आदान प्रदान भएको थियो, त्यसको स्क्रिनसट नै हामीलाई प्राप्त भएको छ। समाजमा एउटाले एउटा कुरा गरिसकेपछि अर्कोले पनि ए त्यही होला त्यही होला भनेर पछाडि कुद्ने पनि चलन छ। अहिले हामीलाई प्राप्त इभिडेन्सेसहरूको आधारमा कम्तीमा हामी एनआरएनए भर्जिनिया च्याप्टरले चाहिँ यो घटनालाई लुकाउन खोज्यो अथवा यो घटनालाई रफादफा गर्न खोज्यो, भिक्टिमलाई चाहिँ केही सहयोग गरेन भन्ने कुरा चाहिँ विश्वास गर्दैनौँ, किनभने यो इमेल जुन भिक्टिम भनिएकी बहिनीले उनीहरूलाई रिपोर्ट गरेको भोलिपल्ट नै उनीहरूले चाहिँ पुलिस डिपार्टमेन्टमा यो बारेमा खबर गरिसकेका छन्। त्यसो त भर्जिनियाभित्रै पनि केही मानिसहरूले यो घटनालाई लुकाउन अथवा मिलापत्र गराउन खोजेको भनेर कुराहरू पनि आइरहेको छ। जस्तो सञ्चारकर्मी सचिव मैनालीले एउटा स्ट्याटस लेख्नु भएको छ, म बलात्कृत भएँ भन्ने पीडितलाई पुलिस रिपोर्ट गर्न साथ दिनुको सट्टा फेक गभर्मेन्ट लयर बनेर आरोपितलाई बचाउने भर्जिनियाको समाजसेवी को हो, छी समाजसेवा भनेर भन्नुभएको छ। यसको तात्पर्य चाहिँ के रहेछ भनेर बुझ्दै जाँदा भर्जिनियामा नै रहेर सोसल वर्कमा एक्टिभ रहनुभएकी एकजना महिलाले चाहिँ उहाँसँग, जो पीडित महिला हो उहाँसँग चाहिँ यो कुरालाई मिलाउनु पर्छ, यो बलात्कारको केसमा अगाडि जानु हुँदैन, गाह्रो हुन्छ तिमीलाई भनेर भन्नुभएको भनेर कुराहरू सार्वजनिक भइसकेका छन्। तथापि जो महिलालाई आरोप लगाइएको उहाँले भने यसबारेमा आफ्नो कुरा राखिसक्नु भएको छैन। यस्तै बिना खड्का लामा जो भर्जिनियामा नै बस्नुहुन्छ, त्यहाँ स्थानीय रूपमा समाजसेवामा सक्रिय पनि हुनुहुन्छ, उहाँले I am her voice, her story, her words भनेर ती बहिनीले फेसबुकमा लेखेको सम्पूर्ण विवरण र उहाँलाई पठाएको विवरणलाई समेत समेटेर भिडियो नै तयार पार्नु भएको छ। यस्तै अन्य विभिन्न व्यक्तिहरूले यसबारेमा विभिन्न खालका चर्चा परिचर्चा गरि नै रहेका छन्। बलात्कार गरेको भिडियो छ छैन भने कसरी प्रुभ गर्छौ, यस्तो क्वेसन आएको छ। फेक लयर भएर बोल्नेहरू धेरै छन् आजकल, गभर्मेन्ट लयर रे। गल्ती जसको होस् कानुन अनुसारको सजाय पाउनुपर्छ, नत्र न्यायको के मतलब भनेर भर्जिनियाकै आशिष सङ्ग्रौलाले स्ट्याटस लेख्नु भएको छ। यस्तै गणेश पाण्डे, उहाँ पनि भर्जिनियामै हुनुहुन्छ, उहाँले भर्जिनियामा अलि धेरै पत्रकार एनआरएनएमा पपेट र झोलेहरू भएर हाम्रो कम्युनिटीको नराम्रो इमेज भइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रुल अफ ललाई फलो गरौँ र जान्नेले नजान्नेलाई सहयोग गरौँ भनेर लेख्नु भएको छ। यस प्रकार समाज हेर्दाखेरि विभाजित भएको जस्तो देखिन्छ। तथापि एउटा कुरा चाहिँ स्पष्ट के हो भने जो जसले जे जस्तो आरोप प्रत्यारोप गरे पनि, फेसबुकमा जेसुकै स्ट्याटस लेखे पनि, जो भिक्टिम भनिएको छ, भिक्टिम भएको मानिसले आधिकारिक रूपमा प्रहरीलाई उजुर नगरेसम्म अथवा कानुनी सहायता नलिएसम्म यहाँ कसैले पनि कसैको केसको छिनोफानो त गर्दैन। र हामीलाई प्राप्त इन्फर्मेसन अनुसार चाहिँ यो घटना प्रहरीसम्म पुगिसकेको छ, प्रहरीले यो बारेमा इन्भेस्टिगेट गरिरहेको छ। र अहिले पछिल्लो समय भिक्टिम भनिएकी ती महिला जो चाहिँ केही महिना अगाडि, करिब 6 महिना अगाडि डिभी परेर बाजुराबाट अमेरिका आएकी थिइन्, सुरुमा टेक्सास आएकी थिइन् उनकै भनाइअनुसार, त्यसपछि केही समयपछि उनी भर्जिनिया गइन्। भर्जिनियामा काम खोज्ने क्रममा ती व्यक्तिसँग भेट भयो, ती व्यक्तिले काममा लगाइदिन्छु भनेर उनीमाथि पटक पटक शारीरिक रूपमा शोषण गरे, यौन शोषण गरे, कुटपिट गरे, बन्धक बनाए।
भनेर विभिन्न खालका आरोपहरू लागिरहेका छन् भने अन्य स्रोतहरूले भने त्यो खालका कुराहरू कुनै पनि नभएको, ती व्यक्तिसँग सम्बन्ध भएको र त्यही सम्बन्धको आधारमा चाहिँ उनले आफूलाई विवाह गर्नुपर्ने, विवाह नगर्यो भने कि त आफूले ज्यानै त्यागिदिने नभए नछोड्ने भनेर ढिपी गरेको भनेर त्यस्ता खालका अडियो सामग्रीहरू पनि बजारमा यति बेला हामी पाउन सक्छौँ। सो यो घटनाको दुईवटा पाटाहरू देखिन्छ। एउटा पाटोबाट हेर्दाखेरि चाहिँ भिक्टिममाथि निकै ठुलो अपराध भएको जस्तो देखिन्छ। काम खोज्ने बहानामा लगेर रेप गरेको, बन्धक बनाएर राखेको, कुटपिट गरेको यो कुराहरू सुन्दाखेरि अमेरिका जस्तो ठाउँमा यो सम्भव छ होला जस्तो लाग्ने दर्दनाक खालको यो घटना सुनिन्छ भने अर्को तर्फबाट सुन्दाखेरि चाहिँ कामको क्रममा उनीहरू बिचमा भेटघाट भयो, सम्बन्ध भयो र सम्बन्धपछि चाहिँ केटीले चाहिँ पटक पटक आफूलाई जबरजस्ती विवाह गर्नका लागि बाध्य पारिन्, विवाह गरेन भने म रेप गरेको भनेर भनिदिन्छु, बदनाम गरिदिन्छु भनेर धम्की दिने कारणले गर्दा ती केटाले पटक पटक प्रहरीलाई पनि खबर गरे, ती केटीले धेरै फलो गरेको कारणले गर्दाखेरि र प्रहरीले पनि त्यो बारेमा केसहरू स्टडी गरि नै रहेको थियो र अहिले आएर चाहिँ यो केसलाई अन्य केही समाजसेवी मानिसहरूले समेत यो बारेमा थाहा पाइसकेपछि केस अगाडि बढेको छ। केटीले जबरजस्ती विवाह गर्नका लागि, जबरजस्ती केटासँग सम्बन्ध राख्नका लागि यो सबै नाटक गरिरहेको हो भनेर उनीहरूले डिफेन्ड गरिरहेका छन्। अब यहाँनिर हामी सबैले समाजले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ए यसो भएको हो त्यसो भएको हो भनेर भन्नको लागि हामी प्रत्यक्षदर्शी पनि होइनौँ, हाम्रो आँखा अगाडि कुनै प्रमाणहरू पनि छैनन्। अब यहाँनिर बोल्ने भनेको जो भिक्टिम भनिएकी छन्, भिक्टिम भनिएको मान्छे र जो पीडक भनिएको छ, जसले पीडा दिएको भनिएको छ, त्यो मान्छे नै हो। सो उनीहरू दुवैजनालाई डेफिनेटली प्रहरीले इन्भेस्टिगेसन गर्नेछ। प्रहरीको इन्भेस्टिगेसन नसकिउन्जेल हामीले अहिले केही भनिहाल्नुपर्ने अवस्था छैन। तर अलिकति वरी गर्नुपर्ने कुरा यति मात्रै हो कि यति सेन्सिटिभ विषयसहित प्रहरीमा उजुरी पर्दा पनि, यतिका दिन भइसक्दा पनि प्रहरीले किन जसले चाहिँ पीडा दिएको, जसले रेप गरेको भनिएको छ, जसले बन्धक बनाएको भनिएको छ, त्यो मानिसलाई किन गिरफ्तार गरिरहेको छैन? प्रहरीले इभिडेन्सेसहरू जम्मा गरिरहेको छ होला, डेफिनेटली इभिडेन्सेसहरू खोजिरहेको छ होला, तर किन अहिलेसम्म प्रहरीले ती व्यक्तिलाई पक्राउ गरेको छैन भन्ने चाहिँ यहाँनिर गम्भीर प्रश्न खडा भएको छ। यसको पछाडि दुईवटा कुरा हुनसक्छ। एउटा त प्रहरीको इन्भेस्टिगेसन अझै पुरा नभएको कारणले गर्दा थप इभिडेन्सेसहरू उनीहरू जम्मा गरिरहेको हुन पनि सक्छ, अथवा यो केस बाहिर आए जस्तो स्ट्रङ नभएर कमजोर लागेको कारणले गर्दाखेरि अथवा यो केसभित्र जुन ओजन हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि प्रहरीले इन्भेस्टिगेसनलाई यत्तिकै ढिलो गरिरहेको अथवा पक्राउ नगरेको हुनसक्छ। यसबारेमा आधिकारिक रूपमा प्रहरीको भनाइ आइसकेपछि जस्ताको तस्तै हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। तर हामी भर्जिनियामा रहेको नेपाली समाजलाई यही अनुरोध गर्न चाहन्छौँ, चुनावका बेलामा, एनआरएनए इलेक्सनका बेलामा अथवा अर्को कुनै संस्थाको, समाजको, सङ्घको अथवा कुनै कार्यक्रमको बारेमा भएका विभिन्न विवादहरू छन् भने ती विवादहरूलाई आफ्नो ठाउँमा सुल्झाउनु होला। तर यस्ता विषयवस्तुहरूमाथि चाहिँ समाजले दुईवटा मुख गरेर, दुईवटा विषयमा दुईवटा पक्ष र विपक्ष भएर अगाडि आउँदा त्यसले संसारभर कहीँ पनि राम्रो म्यासेज दिँदैन। भर्जिनियामा रहनुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्थामा क्रियाशील व्यक्तित्वहरू, सामाजिक संस्थाहरू सबैजना एक भएर यदि साँच्चीकै कसैले गल्ती गरेको छ भने उसलाई कानुनी कठघरासम्म पुर्याउनका लागि सहयोग गरौँ र यदि कोही साँच्चीकै निर्दोष छ भने उसलाई पनि सहयोग गरौँ, कोही साँच्चीकै भिक्टिम भएको छ भने उसलाई पनि सकेको सहयोग गरौँ। समाज विभाजित हुने गरेर फेसबुकमा आरोप प्रत्यारोप गरेर कसैलाई पनि फाइदा हुँदैन, होइन त? अहिलेलाई यति नै। बाँकी कुरा यो केसको थप अपडेट आएपछि म जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्ने नै छु। Thank you.